सेले ओ, बालोटीले कोइ प्रिले बालो सेले ओ।
हो, सीता थानमा फुल चढाई वरदान मागौँ, वरदान मागौँ। सीता थानमा फुल चढाई वरदान मागौँ। चोखो माया बचाइराख्ने बाचा कसम सँगै खाऔँ। चोखो माया बचाइराख्ने बाचा कसम सँगै खाऔँ।
ओ 12 बजे साँची राखी चोखो माया लाउला, चोखो माया लाउला। 12 बजे साँची राखी चोखो माया लाउला। यति राम्रो भुम्दी गाउँमा सँगै सँगै रमाउला। यति राम्रो भुम्दी गाउँमा सँगै सँगै रमाउला।
धन्य भाग्य हामीहरूको, भुम्दी हाम्रो गाउँ। जीवनभरि भुम्दी गाउँमै रमाउन पाऊँ। ए जीवनभरि भुम्दी गाउँमै रमाउन पाऊँ।
रिमे मै मै बाल तसी टिरिबा, रिमे मै मै बाल तसी टिरिबा, जुगन याबा चोखो माया पिरिबा, जुगन याबा चोखो माया पिरिबा। छल छ्याबै स्वर्ग दुबै ङै भुम्दी चुनासा, जुनी जुनी चुनासारी तरिगे ङ्योला बासा। छल छ्याबै स्वर्ग दुबै ङै भुम्दी चुनासा, जुनी जुनी चुनासारी तरिगे ङ्योला बासा। छल छ्याबै स्वर्ग दुबै ङै भुम्दी चुनासा, जुनी जुनी चुनासारी तरिगे ङ्योला बासा। हो माया, जुनी जुनी चुनासारी तरिगे ङ्योला बासा।
सम्पूर्ण आगन्तुक महानुभावहरूलाई खाजा खाइसक्नु भएको छ भने यो स्टेजतिर आइदिनु हुन विनम्र अनुरोध गर्दै, यो कार्यक्रम हाम्रो समाजको महाकुम्भ मेला जस्तै हो र यसलाई हामी सबैको सहकार्य र सहएकतामा सभ्य र भव्य रूपले सम्पन्न गर्दै आइरहेको उपस्थित सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
गुरुङ भाषामा एउटा भनाइ छ, पे मस्या छ्या ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ। छ्या मस्या लु ममु, अर्थात् संस्कार हराए संस्कृति हराउँछ। लु मस्या मि ममु, अर्थात् संस्कृति हराए हामी तमु जाति नै हराउँछौँ। त्यसैले हामीले हाम्रो शास्त्र, भाषा र संस्कृतिको जहिले पनि सम्मान र सम्वर्धन गर्दै हाम्रो पहिचानलाई सदैव जीवन्त राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तमुहरूको महान चाड ल्होछारको पर्वको अवसरमा आफ्नै मौलिक पोसाकलाई बढावा दिँदै हाम्रो तमु पोसाकमा सजिएर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै नमन र धन्यवाद व्यक्त गर्दै भुम्दीकोट समाज पोखराको निमन्त्रणालाई स्वीकार गरी उपस्थित सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत र धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्राविधिक साथीलाई राष्ट्रिय गान लगाइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णलाई आफ्नो सिटबाट उठिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर्पवर्गलाई बिदाई र घोडावर्गलाई स्वागत गर्दै हामी सम्पूर्ण बडाबजैको सन्तानहरूमा सुस्वास्थ्य, दीर्घायु र सद्भावनाले परिपूर्ण होस् भनी हामी तमुहरूको महान पर्व ल्होछार पर्वको पावन अवसरमा आयोजित यस प्रीति भोज कार्यक्रममा फेरि पनि स्वागत गर्दै म आशकुमारी तमुस्यो, उपाध्यक्ष भुम्दीकोट समाज पोखरा, यति भन्दै मेरा स्वागत मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय बडाबजै, जय भुम्दीकोट समाज, भवतु सर्वमङ्गलम, जय बुद्ध।
जन्मपछि मृत्यु शाश्वत सत्य हो र यो प्राकृतिक नियम र संसारको चक्र यसरी नै चलिरहेको छ। विगतमा जस्तै यस वर्ष पनि हामीले समाजका 6 जना सदस्यहरू गुमाएका छौँ। अब म उहाँहरू लगायत सम्पूर्ण दिवंगत पितृहरूको नाममा 1 मिनेट मौन धारणमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। र पानसमा दीप प्रज्वलन गरी भुम्दीकोट समाज पोखराको 2082 सालको ल्होसार पर्व चेलीबेटी भोजको विधिवत समुद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्दै सभाध्यक्ष र अन्य विशिष्ट अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। 1778 नम्बरको हाइलक्स गाडी त्यो त्यहाँबाट अर्को ठाउँमा व्यवस्थापन गरिदिनु पर्ने भएकोले सम्पूर्णले ताली बजाइदिनु होला प्लिज।
यता यता उताबाट यताबाट गर, यताबाट एन्टी लाइट हुन्छ त्यताबाट।
उमेरले 80 वसन्त पार गर्नुभएको छ। अब हामी ती ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न गइरहेका छौँ।
मेरो आदरणीय दाजु दाइ दिदीहरू, आमा बुबाहरू, तपाईँ हामी भुम्दी गाउँको सेरोफेरोमा हुर्क्यौँ। हामी घाँस दाउरा गर्न जाँदा, भन्ज्याङ चौतारी उकाली ओह्राली गर्दै जाँदा हामीले त्यो देउरालीको उकाली, नौली पाखाको बाटोहरू र कोइबे तलको ठाउँहरू हामीले घाँस दाउरा गरेर हिँडेका थियौँ। त्यो वनपाखा, त्यो पखेरीमा हिजोको त्यो जीर्णोद्धार अवस्थाको बाटोहरूलाई गाउँका दाजुभाइहरूले मनमा लिएर एउटा विभिन्न संस्था अर्थात् एउटा सम्बन्धित निकायमा बजेटको माग गर्दै आउँदा पर्यटन विभागबाट उहाँलाई रु 10 लाख रुपियाँ दिने योजना भएको थियो। त्यसमा उपभोक्ता समितिको तर्फबाट पनि केही रकमहरू दिनुपर्ने भएकोले भुम्दी कोर समाज पोखरालाई सम्बन्ध राखेको हुनाले हामी यहाँ भएको दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्‍यौँ र त्यो बाटो देउरालीसम्म, सनैदेखि देउरालीसम्म सजिलो तरिकाले जान सक्ने त्यो बाटोको संरचनाहरू बनाएको छ। मेरो शब्द र अङ्कहरूबाट त्रुटि हुन पुगेमा म क्षमा याचना चाहन्छु। धन्यवाद, नमस्ते।
हामीले हाम्रो समाजका ब्याचलर डिग्री, मास्टर डिग्री र पीएचडी गर्ने विद्यार्थीहरूलाई हौसला प्रदान गर्न सम्मान पत्रद्वारा सम्मानित गर्ने गरेका छौँ। छोरी हुनुहुन्छ। उहाँ बुवा डम्बर बहादुर गुरुङ र आमा सुनिता गुरुङको छोरी हुनुहुन्छ। उहाँले गुप्तेश्वर महादेव हाम्रो समाज विशुद्ध रूपमा तमुहरूको समाज हो। हामीले हाम्रो समाजमा नवप्रवेशीहरूलाई खादाबाट सम्मानित गर्ने गरेका छौँ। यो वर्ष हाम्रो समाजमा दुईजना सदस्यहरू प्रवेश गर्नुभएको छ। हामीलाई विदेशबाट आएर हामीलाई विशिष्ट सहयोग गर्ने व्यक्तिहरूको नाम वाचन गर्न गइरहेको छु।
नृत्यलाई अब हामी अगाडि बढाउन गइरहेका छौँ।
आसिमालामु, आसिमालामु।
आसिमालामु, आसिमालामु।
लोसार बै तमुमै आसिमालामु।
लोसार बै तमुमै आसिमालामु।
लोसार खैमु सैङाला तोइमु।
लोसार खैमु सैङाला तोइमु। यो न्हमगा लसी आसिमालामु। हो, यो न्हमगा लसी आसिमालामु।
लोसार खैमु सैङाला तोइमु हो। पुस 15 तमु लोसार स्योके ङ्योला चबा हो। हो, पुस 15 तमु लोसार स्योके ङ्योला चबा हो।
रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। घाटा चुटका सेवा हो।
लोसार खैमु सैङाला तोइमु हो।
थेबा च्योबा बिले, प्लोबा क्लाबा बिले। हो, थेबा च्योबा बिले, प्लोबा क्लाबा बिले।
क्रिसी क्यासी ओसो प्रले आछ्याबा तले। क्रिसी क्यासी ओसो प्रले आछ्याबा तले। आछ्याबा तले। लोसार खैमु सैङाला तोइमु हो। क्लिचोदोले छ्यासी टिले, लयरदोले शीतल पिले। हो, क्लिचोदोले छ्यासी टिले, लयरदोले शीतल पिले।
छले छ्याबा मखमली, टादोले पाराले। छले छ्याबा मखमली, टादोले पाराले। टादोले पाराले।
लोसार खैमु सैङाला तोइमु।
लोसार खैमु सैङाला तोइमु। यो न्हमगा लसी आसिमालामु। हो, यो न्हमगा लसी आसिमालामु।
लोसार खैमु सैङाला तोइमु हो।
सेवारो सोल्टी, सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। खोटाङ्गे ठिटो आँखैमा बस्यो, कसो पो गरौँ म। भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। लगाइदिउँ कि माया छपक्कै विचार जोगे हाय। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। सजियो धरती तोरी फुल सोल्टी पहेँलै फुलेर। तिनचुला ढोगी लौ माया आजै संसारै भुलेर। तिनचुला ढोगी लौ माया आजै संसारै भुलेर। भुइँसरी
छम्मै जाल पानीमा होइ आँखा पर्‍यो नानीमा। राम्री तिमी फूल झैँ, शीतल तिमी जुन झैँ। ए छम्मै जाल पानीमा होइ आँखा पर्‍यो नानीमा। राम्री तिमी फूल झैँ, शीतल तिमी जुन झैँ। उजेली छौ सुनभन्दा होइ, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होए, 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 चाहिने जो जिन्दगानीमा।
तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हो, हो, तालमै माछी भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ मिलाए, उडी जाला मैसा तर बेको झैँ मिलाए। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओ हरि, ओ हरि, ओए, ओए, चाहिने जो जिन्दगानीमा।
सालीज्यू भेट हाम्रो यसै पालिको। साइनो राम्रो ङोलो ङोल्स्यो भेनानी सालीको। सालीज्यू भेट हाम्रो यसै पालिको। सालीज्यू भेट हाम्रो यसै पालिको। साइनो राम्रो ङोलो ङोल्स्यो भेनानी सालीको। सालीज्यू भेट हाम्रो यसै पालिको। साइनो राम्रो ङोलो ङोल्स्यो भेनानी सालीको। सालीज्यू भेट हाम्रो यसै पालिको। सालीज्यू भेट हाम्रो यसै पालिको। गुरुङको ल्होसार मगरैको माघी, मै राम्रो भएको सोल्टिनीकै लागि। गुरुङको ल्होसार मगरैको माघी, मै राम्रो भएको सोल्टिनीकै लागि। मै राम्रो भएको सोल्टिनीकै लागि।
आउजु सँगै खैजाडीको तालैमा, एङोल्स्यो माया बस्यो ख्याल ख्यालैमा, एङोल्स्यो माया बस्यो ख्याल ख्यालैमा।
आज मलाई प्रमुख अतिथि बनाउनु भएकोमा म तपाईँहरूलाई, आयोजक कार्य समितिलाई धेरै धेरै धन्यवाद दिन्छु। र अन्तमा यस समाजका सदस्यहरू जहाँ पनि छन्, फलोस् फुलोस्, दिन दोगुना रात चौगुना रहोस्, भुम्नी गोबरा भवानीले रक्षा गरून्। अब म चाहिँ नि यति भन्दै मैले सकेको अलिकति रकम म भुम्नी गुरुङ समाजको अध्यक्ष र कोषाध्यक्षलाई हस्तान्तरण गर्न चाहन्छु।
भुम्नी गोठ समाज पोखरालाई रु 1,01,105 सहयोग गर्नुभएको छ। उहाँलाई सम्मानमा ताली बजाइदिनुहोस्। र आजका विशिष्ट अतिथि कप्तानी देवी गुरुङज्यूलाई पनि म अगाडि आउन विनम्र अनुरोध गर्दै सो रकम हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिलाई अनुरोध गर्दै ग्रहण गरिदिनु हुन, प्रमुख अतिथिलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन सभाध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। र अब हाम्रो सभाध्यक्षज्यूले प्रमुख अतिथिलाई मायाको चिनो दिँदै हुनुहुन्छ। यसपछि उहाँले हामीलाई रु 1,01,105 दिनुभएकोमा उहाँलाई सम्मान स्वरूप हामीले सम्मान पत्रद्वारा सम्मानित गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुन आजका विशिष्ट अतिथि कप्तानी देवी गुरुङलाई अनुरोध गर्दै सो हस्तान्तरण गरिदिनु हुन आमा समूहका अध्यक्ष झुमा गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। अब म कलाकार साथीहरूलाई आफ्नो पुरस्कार ग्रहण गर्न यहाँ स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। आशा, सुकुमाया, डिना, आशा, मनमाया, माया, मेनुका, देवेन्द्र, योगिसा, प्रीति, हेजल, सुमन्या। सम्पूर्णले ताली बजाई सहयोग गरिदिनु होला। लगभग हामी अन्तिम अन्तिममा आइपुगेका छौँ। अब पुरस्कार वितरण कार्यक्रम र हाम्रो पुरुष गुरुङ पोसाक र महिला गुरुङ पोसाकमा हामी सम्मान गर्नेछौँ। त्यसपछि घैँटो फोड्ने विजेतालाई सम्मान गर्नेछौँ। त्यसपछि म्युजिकल चेयरका विजेतालाई सम्मान गर्नेछौँ। त्यसपछि अन्तिममा हामी लकी ड्रमा प्रथम, दोस्रो, तेस्रो र चौथो हुनेलाई सम्मान गरी आजका सभाध्यक्षले समापन गरिदिनुहुनेछ। त्यसपछि हामी हाम्रो आफ्नै नाच गानमा मस्त भएर फेरि पनि रमाइलो गर्नेछौँ। ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो आमा समूहलाई नृत्य प्रशिक्षण गर्ने कोरियोग्राफर मनिषा गुरुङज्यूलाई पनि यता स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। गुरुङ पोसाक चेलीहरूमा उत्कृष्ट र गुरुङ पोसाक पुरुषहरूमा उत्कृष्टलाई पनि सम्मान गर्न गइरहेका छौँ। उहाँहरू जहाँ भए पनि तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। महिलाहरूमा सुकुना गुरुङ पुरस्कृत हुनुभएको छ गुरुङ पोसाकमा र पुरुषहरूमा अरविन्द गुरुङ, अरुणाको छोरा, अरविन्द गुरुङ, अरुणाको छोरा पुरस्कृत हुनुभएको छ। उहाँहरू जहाँ हुनुहुन्छ यहाँ अगाडि स्टेजतिर आइदिनु होला। यसै गरी घैँटो फुटाउने प्रतियोगितामा सफल हुनुभएको चेली शिवदेवी गुरुङ, चेली शिवदेवी गुरुङलाई पनि स्टेजमा आउन अनुरोध गर्दै म्युजिकल चेयरमा विजेता चेली रितु गुरुङ। त्यसपछि हामी चाहिँ आजको लकी ड्र पहिलो, दोस्रो, तेस्रो र चौथोलाई सम्मान गर्नेछौँ। महिलातर्फ सुकुना गुरुङ र पुरुषतर्फ अरविन्द गुरुङ, अरुणाको छोरा, उहाँहरू जहाँ भए पनि स्टेजमा आइदिनु होला। म्युजिकल चेयरमा रितु गुरुङ। र माया दिदीलाई यो लकी ड्र गर्ने टोकरी यहाँ एउटा निकाल्नुहोस्, एउटा। चौथो प्राइज परेको छ चिठा नम्बर 614, बुद्धि गुरुङ, हिमाली टोल। र सम्पूर्ण ताली बजाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसरी नै तेस्रो प्राइज विजेता सुबेदार बमबहादुर शाह पनि आइसक्नु भएको। तेस्रो प्राइज परेको छ चिठा नम्बर 417 का डिल देवी गुरुङ, फोन नम्बर 9846816473, डिल देवी गुरुङ आफ्नो पुरस्कार लिन यहाँ स्टेजमा आइदिनु होला प्लिज। अब चाहिँ दोस्रो प्राइजको लागि आजको हाम्रो सभाध्यक्षले सो चिट्ठा तान्नुहुनेछ। त्यसपछि हामी विजेतालाई अगाडि स्टेजमा बोलाउँछौँ। र दोस्रो प्राइज परेको छ चिट्ठा नम्बर 824, प्रीति गुरुङ बिरौटा। उहाँले अत्यन्तै राम्रो नृत्य पनि पस्केर गइसक्नु भएको छ र लक्किली आज दोस्रो प्राइज उहाँको हात परेको छ। उहाँलाई धेरै धेरै बधाई छ। यो लकी ड्रको पहिलो विनरलाई हाम्रो आजका विशिष्ट अतिथि कप्तानी देवी गुरुङले यो पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ। र यो पाउनुभएको छ हाम्रै एकदम चिरपरिचित दाइ, चिट्ठा नम्बर 447, हिमाली टोल निवासी, फोन नम्बर 9806180069, देवान गुरुङ। आजका विशिष्ट अतिथि कप्तानी देवी गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु। र दाइलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रमको विधिवत समापन गरिदिनुहुन आजका सभाध्यक्ष हनेरी कप्तान ठाकुर बहादुर गुरुङज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस भव्य र सभ्य कार्यक्रमका सञ्चालक भुम्तिकोट समाजका सचिव महोदयज्यू श्री राजु भाइलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यस गरिमामय भुम्तिकोट समाजका स्योकै भोज कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, जो कि हाम्रो पोखरा महानगरपालिका 22 का वडा अध्यक्षज्यू, जो कि हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो समाज हामीले पाएका छौँ। र यसै गरेर विशेष अतिथिज्यू र मञ्चमा आसीन दिग्गज व्यक्तित्वहरू र यसै गरेर यो भुम्तिकोट समाजले निमन्त्रण गरेकोमा हजुरहरूको व्यस्तताका कारण पनि यसरी हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आई यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा समापन गर्नुमा मद्दत दिनुभएकोमा धेरै धेरै आभारी व्यक्त गर्दै मेरो तर्फबाट र सिङ्गो समाजको तर्फबाट भान्जा भान्जी, ज्वाइँ, चेला चेली सबै पाहुनावर्गलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो विभिन्न विधवाहरू अहिले सम्मानित हुनुभयो र यसै गरेर हर संयोजकज्यूहरू, खानपान, गाडी पार्किङ सबै कुरो अब धेरै नबोलौँ र म अब यो औपचारिकता समापनको घोषणा गर्न गइरहेको छु र यसको पछि गीत लाग्नेछ र विशेष गरेर हाम्रो चेली माइतीको घरको आँगनमा आएको आभास होस्, भुम्तिकोट समाजको भोजमा गएको आभास होस् र आजको दिन चाहिँ नि म हजुरसँग सिङ्गो समाजको तर्फबाट निवेदन गर्न चाहन्छु कि तकरिबन दिन आधाभन्दा धेरै गइसकेको छ, यो बाँकी दिन पनि साँझसम्म हामीलाई दिनुहोला। राम्रो मजासँग खाएर पिएर नाचेर जानुहोला र विशेष गरी प्राथमिकता चेली र ज्वाइँलाई हामी दिनेछौँ, भान्जा भान्जीहरू पनि आउनुहोला। र यसको पछि हाम्रो युवा अध्यक्ष गोपालज्यूले यो डाइस सम्हाल्ने हुनेछ र गीतको बोल दिँदै सामूहिक नाच, माथि पनि नाच्ने, तल पनि नाच्ने, चौरमा पनि नाच्ने, जहाँ छ वहीँ नाच्ने, राम्रोसँग खुसी मनाऔँ भन्दै अर्को वर्ष पनि हामी सायद अर्को स्थलमा हुन्छ होला, हजुरहरूको आशीर्वादले गर्दाखेरिमा र सबैको साथ सहयोगले गर्दा। र 2 मिनट पुग्न लाग्यो होला, मैले यो इसारा गरेको थियो। त्यो सबै सुख शान्ति होस्, भविष्य उज्जवल होस्, बराबरीले रक्षा गरोस् र आजको यो औपचारिकता कार्यक्रम यहीँ समाप्त भएको म घोषणा गर्दछु। जय बुद्ध, जय भुम्ती बराबरी।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना। यो तमुको महान चाड ल्होसारको शुभकामना।
हे झिलिमिली बनाऔँ ल्होसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऔँ ल्होसार।
राम्रो अचेल बजार अजिर कोठैमा, श्रीराम घरे माया मिठो श्रीनाथ कोठैमा। हरिमै गुरुङ बस्ती क्या राम्रो, मण्डली थान त्यही हाम्रो नेपाली घुमौला। आमदुङको गाउँमा मुलुमुलु मिलेर नाचौला झुमौला घेराबारीमा।
जति छ, ए सागर जति छ। झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि, झलेको तिम्रो याद अलिको हिमाल भन्दा नि।
सबको छायांकन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.